आजका कार्यक्रमका प्रमुख आमन्त्रित व्यक्तित्व उहाँले केही बुँदाहरू टिपोट गर्नुभएको छ, समग्रमा भन्नुहुनेछ, किनकि उहाँकै निर्वाचन क्षेत्रमा पर्ने यो क्षेत्रको सबैभन्दा ठुलो अथवा यो क्षेत्रको गौरव बाँके राष्ट्रिय निकुञ्ज छ। धेरै योजनाहरू पहिला पनि सोच्नुभयो, अहिले पनि छन्। नीतिगत रूपमा केही सवालहरू उठे, त्यसको बारेमा पनि उहाँले जानकारी गराउनुहुनेछ र सदनसम्म पुग्ने गरी उहाँले आवाज बुलन्द गर्नुहुनेछ भन्ने हामीलाई अपेक्षा राख्दछौँ। म वीरेन्द्र सरको अन्तिममा सभा विसर्जन अघि उहाँले अघि उठेका केही सवालहरूको बारेमा जानकारी गराउनुहुनेछ भन्दै म आजका कार्यक्रमका प्रमुख आमन्त्रित व्यक्तित्व आदरणीय व्यक्तित्व माननीय सुरेश कुमार चौधरीज्यूलाई म अगाडि मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
बाँके राष्ट्रिय निकुञ्जको पर्यटन प्रवर्धनका लागि राखिएको सरकारवाला पक्षहरूसँग छलफल तथा अन्तर्क्रिया कार्यक्रमका सभापतिज्यू, लुम्बिनी प्रदेश वन तथा वातावरणका सचिवज्यू, बाँके जिल्ला प्रमुख अधिकारीज्यू, कोहलपुर नगरपालिका उपमेयरज्यू, होटेल व्यवसायी सङ्घ जसले पर्यटन क्षेत्रसँग प्रत्यक्ष सरोकार हुन्छ, त्यसै गरी होमस्टेका प्रतिनिधिज्यूहरू लगायत सुरक्षा निकायबाट पार्नुहुने सबै प्रतिनिधिज्यूहरू, यातायात क्षेत्रबाट उद्योग व्यापार क्षेत्रमा काम गर्नुहुने र यहाँ प्रतिनिधि हुने सबै मित्रहरू र यो छलफल कार्यक्रममा सबैजनालाई मैले न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यो हामी सरकारमा गएको 4 महिना हुँदैछ र यो देशमा धेरै नीतिहरू निर्माण गर्नु छ। हाम्रो बाधकको रूपमा रहेका थुप्रै नीति नियमहरू छन् र यसले जनता र वनको बिचमा परेका अप्ठ्याराहरू र भूमि सम्बन्धी केही चाहिँ अप्ठ्याराहरू पनि छन्। 246वटा अझै हामी ती कतिपय नियम ऐनहरू चाहिँ हामीले फेरबदल गर्ने, पास गर्ने कुराहरू बाँकी नै छन्। 2-4वटा मात्रै हामीले गरेका छौँ। त्यस सन्दर्भमा अब यो बाँके राष्ट्रिय निकुञ्ज मात्रै होइन, निकुञ्जले मानव समुदायसँग हामीले भोग्नु परेको वन्यजन्तुको जुन आक्रमण छ त्यसको बारेमा सरकारको ध्यानाकर्षण गराउने काम हामीबाट प्रशस्तै भएको छ। जङ्गली जनावर र मानव बीचको द्वन्द्वलाई कसरी न्यूनीकरण गर्न सकिन्छ यसबारे एउटा नयाँ नीति बनाउन आवश्यक छ, जसले गर्दा मान्छे भयो भने न चाहिँ तपाईँको राष्ट्रिय निकुञ्ज चाहिने हो भन्ने आवाजहरू उठेको छ। र मान्छे नै रहेन, मानव नै रहेन भने निकुञ्ज के का लागि? त्यसकारण निकुञ्ज र मानव बीचको नङ र मासुको सम्बन्ध भएको हुनाले धेरै कुराहरू परिमार्जन गर्न आवश्यक छ। त्यो भूमिकामा हामी छौँ र त्यो भूमिकाको लागि म बाँके जिल्लाको प्रतिनिधिको हिसाबले मेरो क्षेत्रमा पर्ने यो बाँके राष्ट्रिय निकुञ्जलाई कसरी यो राष्ट्रको एउटा आर्थिक उपार्जनसँग जोड्न सकिने गरी र मानव र वन्यजन्तुको द्वन्द्वको बिचमा भएको जुन अप्ठ्याराहरू त्यसलाई सहजीकरण गर्नका लागि, न्यूनीकरण गर्नका लागि हामीले चाहिँ त्यो भूमिका खेल्ने पनि म यहाँहरू समक्ष प्रतिबद्धता छु। र जहाँसम्म अघि नै उठाइसक्नु भएको छ, धेरै विषयवस्तु उठाउनुभयो, सल्युसन पनि दिनुभएको छ यहाँले। अब यो पर्यटनको लागि विकास गर्न धेरै चिजको आवश्यक पर्छ, यहाँलाई थाहा छ। यसले प्रत्यक्ष जल, जङ्गल र जमिनसँग सरोकार पनि राखेको हुन्छ।
हामी यस्तो मुलुकमा छौँ जहाँ स्वर्गको परिको रूपमा रहेको नेपाल विविध हावापानी छ, विविध भूगोल छ, विविध जातिहरूको संस्कृति, भाषा सबै फरक फरक छ र त्यो चिज हाम्रो बाँके जिल्लामा पनि छ। हामीसँग एउटा नदी छ, ठुलो नदी, जो अटुट रूपमा बग्छ। हामी कृषि जोनको रूपमा बाँके जिल्लालाई चिनाउन सक्ने सम्भावना हुँदाहुँदै पनि हामी सकिरहेका छैनौँ। त्यसका लागि पनि हामी प्रयासरत छौँ। अहिले राष्ट्रिय गौरवको योजनाको रूपमा रहेको यो सिक्टा सिँचाइ आयोजनालाई पुरा गर्न, समयमै पुरा गर्नका लागि अब केही ऐनहरू हामी यो चाहिँ विकासका लागि गर्ने खरिद ऐन जस्ता धेरै कुराहरू सहज रूपमा काम गर्न सजिलो होस् भन्नका लागि त्यो हामीले चाहिँ भर्खरै परिमार्जन संशोधन गर्नुपर्ने कुराहरू गरेर यस समयमा सकोस् आफ्नो आयोजनाहरू भनेर मैले यसप्रति पनि ध्यान दिएको छु। र सिक्टा सिँचाइ आयोजनालाई यो बाँके क्षेत्र मात्रै होइन, बर्दिया क्षेत्रलाई पनि भेरी डाइभर्सन र यो सिक्टा सिँचाइ आयोजनाको सङ्गम मिलन गराएर कम्तीमा यो बाँके बर्दियाको प्रत्येक गराहरूमा पानी जाने गरी, जहाँ बाँझो देख्न नपरोस् भन्ने दृष्टिले त्यो योजनाका होइन कमी कमजोरी के छन् त्यसका पुरा गर्नका लागि अहिले सरकार लागेको छ। किनभने यो राष्ट्रिय गौरवका योजनाहरू बाँकी रह्यो, त्यसैले सरकारले काम गरिरहेछ।